सबै कुराहरू हामीले रेकर्ड लिएर राख्न पायौँ भने भोलि कुनै ठाउँमा हैन त्यो कार्यक्रम गर्दाखेरि हाम्रो यहाँ छ भनेर हाम्रै साथीहरूको बिचमा एउटा सूचना दिन पायो भने घरै बसिरहेको आफूसँग सिप भएकोलाई सिपलाई त प्रयोग गर्न पायौँ हैन। त्यसै गरेर अहिले हाम्रो कृषि पशुपालनको कुराहरू छन् है। अहिले बागमती प्रदेश सरकारले ल्याएको चाहिँ कृषिसँग जोडिएको कार्यक्रमहरूसँग जोड्न सकिन्छ। त्यस कारणले गर्दा यो आजको चाहिँ भेटघाटले चाहिँ एउटा हाम्रो चन्द्रागिरीभित्र कस्ता कस्ता उद्यमीहरू हुनुहुन्छ त हैन, उहाँले कस्तो ढङ्गबाट काम गरिराख्नु भएको छ त। अर्को एउटा कुरा के छ भने हामी उद्यमी भएर काम गर्छौँ तर कानुनी दायरामा चाहिँ हामी जान अलिकति हिचकिचाउँछौँ कि त्यो झन्झट हुन्छ, गएर दर्ता गर्नुपर्छ हैन, अब त्यहाँ फेरि नवीकरण गर्नुपर्छ, अडिट गर्नुपर्छ, प्यान नम्बर लिनुपर्छ, हरेक कुरामा हामी झन्झट मान्छौँ कि। तर यदि सरकारले दिएको सेवा सुविधा लिने हो भने कानुनी दायरामा नगइकन त्यो सेवा सुविधा पाउँदै पाउँदैन।